नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर ७ मा विकास निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको स्थानीयहरू बताउँछन्। स्थानीय सरकार आएपछि विकास निर्माणको काममा तीव्रता पाएको स्थानीयहरूको भनाइ छ। गाउँ गाउँमा सिंहदरबार भने जस्तै स्थानीय निकायमै सम्पूर्ण काम सहज तरिकाले पाएपछि स्थानीय जनता हर्षित भएको वडा नम्बर ७ का स्थानीय कलिम दर्जीले भन्नुभयो। स्थानीय स्तरमा जनप्रतिनिधि आएपछि हामीलाई एकदम काम गर्न र सुरक्षाको समेत महसुस भएको उहाँले बताउनुभयो। वडा नम्बर ७ मा आफूले मन पराएको जनप्रतिनिधि आफ्नै टोलमा पाएपछि हरेक काममा सहज भएको छ, स्थानीय दर्जीले भन्नुभयो। पहिले पहिले नगरपालिका र जिल्ला प्रशासनमा धाउनुपर्ने कामकाज आजभोलि घर आँगनमा नै पाएका छौँ, तसर्थ गर्व लागेको कुरामा उहाँले जोड दिनुभयो।
अहिलेसम्म त सबै काम राम्रो छ दाइ।
के के कामहरू भएको छ?
बाटो मेरो सब सुध्र्यो, नाला पनि सुध्र्यो, बत्तीको काम राम्रो छ। अरू के जति चलिराखेको छ अहिलेसम्म राम्रो चलिराखेको छ।
जनताहरू खुसी छन् त जनप्रतिनिधि आएपछि?
अहिलेसम्म त खुसी छ, अहिलेसम्म त खुसी छ।
अझै के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अहिले त केही अब जे काम भएपछि खुसी छ सबै। आज जसरी यहाँ स्वास्थ्य समुदाय छ त्यो पनि राम्रो भयो।
आर्थिक वर्ष 2075-76 मा भौतिक पूर्वाधारहरू पनि सुधार गरी विकास निर्माणमा तीव्रता पाइएको छ। वडा नम्बर ७ मा धारा जडान, जिन्नासा बाबा मजर मर्मत, नाली निर्माण, बाटो निर्माण, मन्दिर मर्मत, सडक बत्ती व्यवस्थापन, सरसफाई प्रवर्धनात्मक कार्यक्रम, विद्यालयलाई सहयोग लगायतको कार्य गरी विकासको कार्यमा तीव्रता पाएको स्थानीय आशिष मुस्ताफा कादरीले भन्नुभयो। पहिले पहिले नगरपालिका र जिल्ला प्रशासन धाउने काम आफ्नै टोलमा पाउँदा हर्षित भएको स्थानीय कादरीले भन्नुभयो।
जनताहरू त राम्रै छन् र अनि सुन्ने सुविधा पनि राम्रो छ हाम्रो यताको वार्डको। र अब पहिला हामीहरूलाई जानु पर्थ्यो नगरपालिका, अब यहाँ भइरहेछ, वार्डमा भइरहेछ सबै काम, नागरिकताको पनि भइहाल्छ, अरू पनि काम भइरहेछ, रोडको काम भइरहेछ सबै।
वडा नम्बर ७ पहिले गाविस जस्तो वडा रहेको थियो। बाटोघाटोको एकदमै समस्या थियो। बाटो भए पनि जीर्ण अवस्थामा रहेको वडा नम्बर ७ का वडा अध्यक्ष जुम्मन खानले भन्नुभयो। हामी जनप्रतिनिधि आएपछि हाम्रै पहलमा विद्यालय, मठ मन्दिर, सडक, नाली, ज्येष्ठ नागरिक सम्मान, स्वयंसेविका सम्मान लगायत सडक बत्ती निर्माण गरी जनतालाई हर्षित बनाएको अध्यक्ष खानले बताउनुभयो।
मैले 2064-65 को र 65-66 को कुरामा म के भन्न चाहन्छु भने मेरो वार्ड एकदम गाविसा जस्तो वार्ड थियो, केही नभएको वार्ड थियो, बाटोघाटो नभएको वार्डमा मैले अहिले भर्खरै यो निर्माण काम 2 वर्षमा मैले के गरेको छु भने माइन स्कुलदेखि डेस्पी रोड जोड्ने बाटो पनि मैले निर्माण गरेको छु। र त्यस्तै कैफुलबडा वडा नम्बर 5 को वडा अध्यक्षको घरकोदेखि लिएर शिव मन्दिरसम्म पुरै बाटो गगनगनको पनि जोडिएको छु र भित्री भित्री बाटो पनि बनाएको छु र बब्लु खाँको घरदेखि हनुमान डङ्गोलको घरसम्म नाला र पिसिसी निर्माण पनि गरेको छु। यो 2 वर्षमा मेरो कार्यकालमा यो काम भएको छ। र हाम्रो पुराना संरचना भएको हाम्रो मन्दिर कृष्णसार मन्दिरलाई पनि मैले आज रङरोगन गराएर यस्तो राम्रो बनाइदिएछु, किनभने यो पनि हाम्रो ऐतिहासिक हाम्रो वडा नम्बर 7 को मन्दिर हो, त्यो मैले पनि गरेको छु।
जनताले साथ दिएको हुनाले काम गर्न पनि सहज भएको अध्यक्षले भन्नुभयो। सडक चौडा बनाउन 50औं वर्ष पुरानो घरहरू भएकोले भत्काउन कठिन भई चौडा गराउने विषयमा जटिलता आएको उहाँले बताउनुभयो। आफ्नो पहलमा धेरै कार्य गरे पनि कुनै ठाउँमा सडक चौडा गर्न विवाद भएको हुनाले केही समय लाग्ने उहाँले भन्नुभयो।
योजना भनेको सबभन्दा पहिला मेरो दुईटा लक्ष्य हो। दुईटा लक्ष्य के हो भनेर जसरी यो महेन्द्र स्कुलदेखि लिएर साहबा मोडसम्म जाने बाटो जुन हाम्रो छ 8 मिटरको, त्यो बाटोले ओडाको बजेटले सकिन्न एक। दोस्रो कुरा के छ भने त्यसले बनाउनु पर्ने हो सहरी विकासले या एडिपीले बनाउनु पर्ने हो। त्यसमा पटक पटक पनि मैले कुरा गरिसकेको छु र त्यसको अलिकता बाध्य पुर्याएको यो बाटोले समस्या पारेको मात्रै मेवालाल स्कुल हो। त्यो मेवालाल स्कुलले पनि मैले हामीहरूले पनि पटक पटक चिठी काटेर बोलाएर पनि टोलवासीहरूले पनि गएर त्यहाँ कुरा गर्दाखेरिमा पनि मसँग बजेट भएन, त्यो कारणले यो म तोड्न सकिन्न, तपाईँहरू तोडिदिनुहोस्, तपाईँहरू बनाइदिनुहोस् भनेर उनको यस्तो कुरा आइसकेपछि म आज यो म के भन्न चाहन्छु भने अब मैले केही दिनमा यो कुराले लिएर म मन्त्रालयसम्म डेलिगेसन लिएर मन्त्रालय पनि जानेछु, यो समस्या कसरी समाधान गर्ने हो।
वडा नम्बर 7 मै आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन भयो। वडा नम्बर 7 का वडा अध्यक्ष जुम्मन खाँले रिबन काटेर आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुभयो। स्वास्थ्य केन्द्र उद्घाटन गर्दै वडा अध्यक्ष खाँले मानिस स्वास्थ्य भएन भने जस्तोसुकै विकास निर्माणको काम गर्न पनि नसकिने बताउनुभयो। विकास गर्नलाई स्वास्थ्य अनिवार्य रहेको हुनाले स्वास्थ्यसँग जसले पनि खेलवाड गर्न नहुने वडा अध्यक्ष खाँले भन्नुभयो। वडा नम्बर 7 मै आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन भयो। वडा नम्बर 7 का वडा अध्यक्ष जुम्मन खाँले रिबन काटेर उक्त आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुभयो। स्वास्थ्य केन्द्र उद्घाटन गर्दै वडा अध्यक्ष खाँले मानिस स्वास्थ्य भएन भने जस्तोसुकै विकास निर्माणको काम गर्न पनि नसकिने बताउनुभयो। विकास गर्नलाई स्वास्थ्य अनिवार्य रहेको हुनाले स्वास्थ्यसँग जसले पनि खेलवाड गर्न नहुने अध्यक्ष खाँले भन्नुभयो। वडा नम्बर 7 मा सरसफाईतिर एकदम ध्यान दिइरहेको उहाँले जानकारी गराउनुभयो। वडा नम्बर 7 मा 2076-77 मा कुल 1,01,80,000 बजेट पास भएको वडा अध्यक्षले भन्नुभयो। आर्थिक वर्ष 2075-76 मा 77,01,000 बजेट पारित भएको थियो। उहाँले भन्नुभयो, कुल 1917 जनसङ्ख्या रहेको वडा नम्बर 7 मा 631 घरधुरी रहेको वडा नम्बर 7 ले जनाएको छ। आधारभूत स्वास्थ्य केन्द्र उद्घाटन कार्यक्रममा स्थानीय राजनीतिक दलका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, नागरिक समाज, स्वयंसेवक, अधिकारकर्मी, स्वास्थ्यकर्मी, पत्रकार लगायतको सहभागिता रहेको थियो।